मौलिक अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर।
नमस्कार, मेरो घर मुड्केचुला 8 ओक्ट। मेरो नाम वीरेन्द्र बुढा।
यहाँको स्थानीयवासी हुनुहुन्छ?
हजुर, यहाँको स्थानीयवासी।
यहाँ प्रशासन नीति नियम र तपाईँहरू कर्मचारी भनौँ न, पालिकाकै भनौँ न, सरकारी कर्मचारी र तपाईँहरू बिच केही मतभेद देखिन्छ, यसको कारण चाहिँ के हो?
कारण अब यस्तो छ कि सर, अब हाम्रो चाहिँ लगभग लगभग अहिले हाम्रो चाहिँ अब यति यो पछिल्लो पिरियडमा चाहिँ यो कारण आउनुको कारण के हो भने अब यहाँदेखि अगाडिसम्म आएका बजेटहरू हामीले सम्पूर्ण गर्न पाएनौँ। हाकिमहरू जानुभयो, घरतिर ढलिदिनु भयो। अब लेखपाल अहिलेसम्म आउनु भएको छैन। अब लेखपाल नआएको कारणले गर्दाखेरि हामीले के गरौँ त भन्दाखेरिमा आज हिजो मात्रै आएर यहाँ अब हामीले चाहिँ अब किन यो भयो त, किन गाउँ गएर घरमा गएर ढल्नु भयो त, किन अब जनताको काम रोकिए त, के कारणले रोकिए त भनेर चाहिँ हामीले यहाँ चाहिँ अब कार्यालयमा आएर चाहिँ उहाँसँग छलफल गर्नेको लागि हामी यहाँ पुगेका हौँ सर।
मैले बुझेअनुसार यो मुड्केचुला गाउँपालिकाभित्र धेरै नागरिक चाहिँ अशिक्षित जस्तो छन्, उहाँहरूलाई चाहिँ नीति नियम र कागजात मिलाउन अलिक गाह्रो हुन्छ, त्यही कारणले पनि अलिक झन्झट मान्छन् यहाँका जनता। अनि कर्मचारीले पनि सबै कागज खोज्ने भए हुनाले अलिकता तिक्तता छ भन्ने सुन्छु, यो साँचो हो?
हजुर, त्यही हो। तर चाहिँ के भइरहेछ भने हामी यहाँको चाहिँ अब मुड्केचुलाको बस्तीको मान्छे के छ भने अब भौले ठगेको मान्छे, अब शिक्षामा चाहिँ पछि परेको मान्छे, सबै कुराहरू चाहिँ गाउँघरबाट चाहिँ अब कागजपत्र मिलाएर ल्याउन सक्दैन होइन। त्यही पनि अब यहाँ के गरिदिनुहुन्छ भने यो कागजपत्र पनि भएन भनेर चाहिँ सिधै फालिदिनेसम्म पनि अब यहाँ देखियो। देखियो कारणले गर्दाखेरिमा चाहिँ अब सबै नमिलेका कागज प्रमाणहरूलाई अब यसरी मिलाएर ल्याऊ भन्ने ठाउँमा हामी गरिदिँदैन भन्नेसम्म पनि यहाँ चाहिँ देखियो होइन। हाकिम साहबबाट चाहिँ त्यस्तो त्यस्तो अवस्था पनि देखियो, हामीले देख्यौँ, स्वयं म आफैलाई पनि देखियो।
त्यो एउटा कुरा भयो। एउटा सरकारी कर्मचारी तपाईँलाई चाहिँ सेवा दिन्छु भनेर आउँदै गर्दा चाहिँ त्यो चाहिँ फलानु पार्टीको रहेछ भनेर त्यसरी विरोध गर्न मिल्छ त यहाँका स्थानीयले?
अब यो कस्तो देखियो भने सिधै अब विरोध गर्न भन्दा नि त्यस्तै अवस्थाले त्यस्तै परिणाम देखायो सर। किन भन्दा कामकाजको अवस्था पनि त्यस्तै देखाइदियो र उहाँहरूको चाहिँ केही एकाध व्यक्तिहरूले हामीले ल्याएको मान्छे हो, हाम्रै पार्टीको मान्छे हो भन्ने गर्दा पनि अब यस्तो निस्किएको छ।
अशिक्षामा हाकिम मुर्दाबाद, अशिक्षामा हाकिम मुर्दाबाद। अधिकार सुनिश्चित गर, जनताको मौलिक अधिकार सुनिश्चित गर, जनताको मौलिक अधिकार सुनिश्चित गर।
भन्नुहोस् है, जम्मा तिनवटा कुरा हजुरले उठाएको हो कि होइन? एउटा सामाजिक सुरक्षाको कुरा आएको छ, एउटा योजना भुक्तानीको कुरा आएको छ, अर्को योजना सम्झौताको कुरा आएको छ, तिनवटा कुरा आएको छ हो। म मान्छु त्यो कुरामा। यो तिनवटा कुरामा अर्को कुरा मैले हजुरलाई के भन्ने, म यो मुड्केचुलामा कहिले आएको भन्ने कुरा नि हजुरलाई थाहा छ, हजुरलाई लगभग सबैलाई थाहा छ।
तपाईँ पुरानो काम गर्दैन भन्नुहुन्छ त, जे भएर हामीलाई त्यही त
म सुन्नुहोस् न, पहिला मेरो कुरा सिधाउनु न पहिला, त हजुरको म उत्तर दिन्छु। म जम्मा आएको भनेको यहाँ चैत,
बरु बिस्तारै हुन्छ पछि हुन्छ, तपाईँले भन्नु पऱ्यो त। पुरानो काम सिधै गर्दैन भन्नु मिल्दैन नि तपाईँले।
पहिला सुन्नुहोस् न मेरो कुरा, मेरो कुरा पूर्ण गर्न दिनुहोस् न।
बरु बिस्तारै हुन्छ पछि हुन्छ भन्नु पऱ्यो त्यही त, पुरानो काम गर्दै गर्दै नै आयो भन्ने कुरा होइन, म बरु बिस्तारै गर्छु भन्नु पऱ्यो त।
होइन होइन, मैले त्यो सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँ चित्त बुझेन भने तपाईँले फेरि भन्न सक्नुहुन्छ, चित्त बुझेन फेरि भन्न सक्नुहुन्छ क्या, ठिक छ।
त्यही त,
तपाईँहरूको गुनासो समाधान गर्नको लागि नै म यहाँ आएको हो। नभएदेखि म काठमाडौँको मान्छे यहाँ आएर तपाईँसँग न्यु खोज्नुपर्ने कुनै कारण छैन, हेर्नुहोस् होइन।
आउनुभयो त आफ्नो जागिर खान लागि आउनुभयो।
हो, त्यही त नि एउटा कारण हो। त्यो कारणले गर्दा पहिला तपाईँहरूले उठाएका समस्या,
जनताको भलाइको काम गर्नुभयो, तपाईँले जनताको लागि आउनुभयो कि जनताको भलाइको लागि आउनुभयो?
टावर सर होइन, त्यही हो।
तपाईँहरूले उठाएको समस्याको म केही उत्तर दिने प्रयास गर्छु,
ल पहिला कुरा सुनौ त, पहिला कुरा सुनौ।
म उत्तर दिने प्रयास गर्छु हजुरलाई, होइन? तपाईँहरूले भन्नुहुन्छ
बढी कुरा गर्ने हो। कर्मचारीले कर्मचारी उठाउने।
जुत्ता मारेर।
एउटा
हामी खोजेर ल्याउनुहोस्, हामी जुत्ता